थोरै गल्ती त तिमीहरूले पनि त गरेका रहेछौ नि त।
कसरी?
आँखा त तल पो हेरेर हिँड्नुपर्छ त, माथि हेरेर हिँड्ने हो त।
अब तल हेरेर त्यति अग्लो धरेर कसरी देखिन्छ? बिना गल्ती चुटेर अहिले पनि जिउ दुखिराखेको छ।
हाम्रो भेट त पहिला पनि भएको थियो नि, बिर्सेको?
छैन बिर्सेको।
भर्खर गाउँबाट आएका रहेछौ, लुटेराको फेलामा पराउला नि।
हजुर।
कसैले नचिनेको मान्छेले दिएको केही पनि नखानु है।
हस् हस् हस्।
हामीलाई के लुट्नु, पैसा हामीसँग सुको छैन, इज्जत लुट्नु छ कि होइन?
मैले सुनेको छु आजकल त च्वाक केटीहरूले नै केटाहरूलाई लुट्छन् रे, अझ सोझा सिधा केटाहरूलाई।
लु खत्तम, यो ठाउँ त बिग्रिएछ बा।
अहिलेसम्म केही बिग्रेको छैन मेघा। हामीले जीवनका धेरै महत्त्वपूर्ण क्षणहरू मिस गरेका छौँ। अब तिमी हामी दुवैले नयाँ जीवन सुरुवात गर्नुपर्छ।
तर राज, मान्छेको जीवनमा एकपटक लागेको दाग मेट्न एकदमै गाह्रो हुन्छ। झन् म त केटी मान्छे, मलाई त जिन्दगीदेखि बोर लागिसक्यो।
त्यसो नभन मेघा, चन्द्रमामा पनि त दाग लागेको हुन्छ। झन् तिमी हामी त सामान्य मान्छे।
तर यो सामान्य होइन राज। तिमीले मेरो बारेमा जसरी सोचेका छौ, तर मेरो जीवन त्यस्तो छैन राज। मैले जसलाई माया गर्थे उसले।
दर्दनाक कथा छ उसको भनाइमा। आखिर के दोष छ र उसको? कसैले कसैमाथि धोका दिन्छ भने ऊ नराम्रो मान्छे कसरी हुन सक्छ? म मान्दिनँ।
गुड मर्निङ दादा।
Morning morning.
किन के गरिराखेको?
बसिरहेको बसिरहेको
किन झोक्राएको? के भयो? दुध लिनुस्।
बहुत टेन्सन छ ममा। म खतम भएँ मुना, म बर्बाद भएँ, म बौलाउन लागिसकेँ।
हिरा हिलोमा डुबे पनि त्यसको भ्यालुमा कुनै कमी आउँदैन। यो मेरो भनाइ होइन, इन्सपेक्टर विवेकको महावाणी हो।
दुनियाँले के भन्छ मलाई मतलब छैन मुना, तर मेरो परिवारको नजरबाट नझरे पुग्छ मलाई।
भगवानले त कतिचोटि लडिस् भनेर सोध्दैन, बरु कतिचोटि लडेर उठिस् भनेर सोध्छ। कति स्याड भएर बसेको? Come on, enjoy, cheer up. ल म त गएँ।
छोरी, जीवन एउटा पुस्तक हो। आँसुलाई शक्तिमा परिणत गर्दै बाँकी जीवन खुसी साथ बिताउने हो। चिन्ताले मान्छेलाई चितामा पुर्याउँछ, तर खुसीले महलमा पुर्याउँछ।